अहिले श्रमदानको रूपमा धरान 16का अध्यक्ष हुनुहुन्छ।
देखि धन्यवाद छ उहाँहरूलाई होइन, जहिले पनि दिएर खानु पुगोस् उहाँ।
सकेसम्म छिट्टो गरेर दिने चाहिँ हाम्रो इच्छा हो। अब अलिकति मौसम पनि त्यस्तै भइरहेछ।
हजुर,
एउटा सहयोगको अपिल गरेको थियौँ यहाँ आमाको घर बनाउनको लागि। यसै गरेर सहयोगहरू आइरहेको छ।
चाहिँ कसरी बनाउने भन्ने सल्लाह हुँदैछ यहाँनिर चाहिँ। उहाँ नगर उपाध्यक्ष हुनुहुन्छ।
सुधार नेपाल निनाचन्द्र राई 10,000, शोभा राई 10,000, बाल
नमस्कार दर्शक महानुभावहरू, यहाँ मासतिर चाहिँ यो धरान 15 को निराजन बस्ती भन्छ, यो ठाउँमा चाहिँ मासतिर फुलमाया लामाको घर बन्दैछ। श्रम संस्कृति पार्टी नगर कमिटीले बनाउँदैछ। तपाईँहरूलाई थाहा छँदैछ, बारम्बार मैले अपडेट दिइरहेको छु। आज पनि बन्दैछ। त्यहाँ के छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्दा हेर्दै यत्रो बनिसकेछ। ल चट्टसँगले
ल सबैजना यता आउनुहोस् न, सबैजना।
ल हेर्दा हेर्दै ल यहाँ सहयोग पनि जुटिरहेको रहेछ। यहाँको सबै हटाइएछ होइन?
तर पैसा चाहिँ कति उठ्यो भने हिसाब चाहिँ मागिहाल्नुपर्छ है।
हिसाब चाहिँ मागिहाल्नुपर्छ।
ल सबैजनालाई नमस्कार भन्न चाहन्छौँ। आज चाहिँ हामी धरान 15 को निराजन बस्तीमा हाम्रो फुलमाया आमाको फुल प्रोजेक्टको लागि, फुलमाया आमाको घर निर्माणको लागि बसेका छौँ। हामीले चाहिँ एउटा निर्माण समिति गठन गरेको थियौँ, त्यसमा म चाहिँ सचिव छु अनि कोषाध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँहरू सदस्य हुनुहुन्छ होइन। अनि त्यसैको सिलसिलामा हामीले एउटा सहयोगको अपिल गरेको थियौँ यहाँ आमाको घर बनाउनको लागि। यसै गरेर सहयोगहरू आइरहेको छ। अस्ति पनि आएको थिएँ र आज पनि फेरि हाम्रो मनको धनी सहयोगदाता उहाँ युकेमा हुनुहुन्छ, सविता राई दिक्तेल खोटाङ चिउरी खर्क, हाल चाहिँ यहाँ युकेमा हुनुहुन्छ। उहाँले 5000 पठाइदिनु भएको छ। त्यस्तै अर्को अबिना राई छोरा र जोपसीमा राई छोरी, उहाँले पनि 5000 पठाइदिनु भएको छ। यो पैसा चाहिँ म हाम्रो यो फुल प्रोजेक्टको कोषाध्यक्षज्यूलाई हातमा वितरण गर्न चाहन्छु है। कति छ? 1 2 3 4 5।
5,000।
यो चाहिँ को भन्नुहुन्छ भने सविता राई दिक्तेल खोटाङ चिउरी खर्क निवासी, हाल युकेमा हुनुहुन्छ है।
ताली लाउनु त
अनि यो चाहिँ जोपसीमा राई छोरी अनि अबिना राई छोरा, धरान 17 टेम्के मार्ग, हाल उहाँ युकेमा हुनुहुन्छ। उहाँले पनि यो पठाइदिनु भएको छ। यो पनि कोषाध्यक्षलाई दिन चाहन्छु।
अनि यो पनि होइन, कति छ पैसा?
अनि यो चाहिँ मेरै है फेरि अहिले आवश्यक खर्चको लागि झिकेर लिएर आएको।
ए सक्नुपर्छ है।
सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
म राखेँ है त यहाँ।
आज अब जति आएको छ सहयोगहरू सबैले हामी कति सकिन्छ यहाँनिर घर बनाएर हामी आजै नसके पनि भोलि अथवा पर्सिसम्ममा घर निर्माण गरेर फुलमाया आमालाई हामी हस्तान्तरण गर्नेछौँ।
ओके,
सहयोगीदाताहरूलाई धेरै धेरै हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
ताली मार्छ, ताली मार्नु।
तपाईँको पनि छ नि,
यहाँहरू सबैलाई धन्यवाद।
बोक्नु त पैसा उहाँ दिदीले कसको नाम भन्नुहुन्छ?
यो फुल प्रोजेक्टको सहयोगीदाताहरू आउने क्रममा धनबहादुर राई हुनुहुन्छ, धरान 18को धनबहादुर राईले चाहिँ उहाँको साथीहरूलाई
त्यो माइकमा
पर्दैन,
भनेर चन्द्र लिम्बू 2000, धरान 11, अनि अजेन्द्र राई
लगाइदिनु लाम कस्तो पर्दैन हौ, अरू त छैन लिएर सबै भेट्दा
निस्कियो त फेरि
धरान 18 3000 गरेर 5000 चाहिँ सहयोग
जम्मा 5000।
सिधै छ।
गर्नुभएको छ।
सकिसक्यो।
ए सकिसकेको हुन्छ।
त्यो दिन 5000, त्यो 5000 दिनु न, त्यो 5000 के त्यही हो।
यो 5000 चाहिँ त्यो तपाईँको होइन रहेछ।
भोलि सकिसकेपछि दिँदैछु है।
हुन्छ, यो 5000 चाहिँ उहाँ दाइहरूले साथीहरूले दिनुभएको लागि
ताली ताली ताली।
ल
सहयोगदातालाई धेरै धेरै धन्यवाद।
ल फुलमाया आमा के भन्नुहुन्छ? सहयोग आयो, घर बन्दैछ, के भन्नुहुन्छ हाम्रो दाताहरूलाई?
अब म त अब घरमा बस्न पाउने भए खुसी भएँ, त्यही त हो नि होइन। अब के अरे मिस्त्री ज्यालाहरू गर्न नसक्ने भएर नि अब के अरे उसमा के अरे गर्न गएको थिएँ। अब मेरो चाहिँ अब दुःख हेरिदिनु भयो होइन, माया गरिदिनु भयो, अनि त्यही खुसी लागेको छ मलाई।
ए खुसी हुनुहुन्छ भनेपछि अब काम पनि सुरु भयो होइन?
हजुर हजुर हजुर
अब इँटावाला नै पुग्छ जस्तो छ, इँटावाला नै पुग्छ जस्तो छ होइन?
हजुर हो सर, त्यो पुगे त अझै राम्रो।
ए टाटी लाउनु पर्दैन जस्तो छ, त्यो टाटी छ नि पर्दैन जस्तो छ, इँटा नै पुग्छ जस्तो छ होइन?
ए हुन्छ सर, त्यो पनि झन् खुसी हुन्छ।
टिनको बेरा गर्ने
अब अब जे गरेर गरिदिनुहुन्छ हजुर, त्यही
जे बन्छ होइन, जति पुग्छ होइन। ल
दाताले दिएको पैसाले पुग्यो भने चाहिँ टिनकै बेरा लगाइदिने कुरा गर्नु भएको छ नि त आमा।
हुन्छ। अब त्यो अब जसरी हुन्छ हजुरहरूले।
ल, सहयोग गर्नुहुने सबै देश विदेशबाट सहयोग गर्नुहुनेहरूलाई के भन्नुहुन्छ?
एकदम हृदयदेखि धन्यवाद छ उहाँहरूलाई होइन। जहिले पनि दिएर खानु पुगोस् उहाँहरूलाई होइन, रोग दशा ग्राह केही नलागोस्, जहिले पनि सुखको उस गरेर दिएरै खानु पुगिराखोस् उहाँहरूलाई चाहिँ, त्यही भन्छु।
हुन्छ, हस् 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 हस्, धन्यवाद। नमस्कार, तपाईँ फुलमाया आमाको घर निर्माणको लागि चाहिँ समितिको लिडिङ गरिराख्नु भएको छ, अध्यक्ष भनौँ न होइन, के छ, कहिलेसम्म सम्पन्न हुन्छ, के छ?
हजुर नमस्कार। हजुर हजुर, हामी त सकेसम्म छिट्टो गरेर दिने चाहिँ हाम्रो इच्छा हो। अब अलिकति मौसम पनि त्यस्तै भइरहेछ, पानी परेको परेकै, फेरि यो हाम्रो दिदीको घरको अवस्था हेर्नु न, यता नै झर्ला जस्तै भइसक्यो।
हजुर, यो घर हो झर्ला जस्तो भइसक्यो।
त्यसले गर्दा हामीले चाहिँ सक्दो कोसिस गर्दा गर्दा पनि अलिकति समय लागेकै हो, किनभने अब दाताहरू पनि जुटाउनै पर्यो, प्लस मौसम पनि खराबी भएको कारणले गर्दाखेरि ढिलो भयो। अब आज चाहिँ हामीले एटलिस्ट सोइलिङ गरेर ढलाइ गर्न सक्यौँ भने घेराबारा त अब हामी छिटो नै गर्छौँ।
हो,
ल, त्यही भएर छिटो छिटोभन्दा छिटो दिन्छौँ हामी।
सहयोगहरू कतिको आउँदैछ, कति जम्मा भयो होला? धेरै त भएको छैन होला, हिसाब थाहा छ?
छैन छैन, त्यस्तो भयो।
हिसाब गरिरहेको छैन।
अब आर्थिक रूपमा सहयोग होइन, कोषाध्यक्षज्यूले गर्दै हुनुहुन्छ। आर्थिक रूपमा आइरहेको छ सहयोग पनि नआएको होइन, आइरहेको छ।
जम्मा कति सङ्कलन भयो?
अब ठ्याक्कै यति नै त अहिले भन्न सकेको छैनौँ हामीले, किन लेख्दै हुनुहुन्छ, आउने क्रम पनि जारी छ। हामी यो घर निर्माण गरिसकेर हस्तान्तरण गर्ने दिनमा सबै हिसाब किताब आय व्यय सार्वजनिक गर्ने नै छौँ होइन तपाईँहरू समक्ष। र अहिले हामीलाई कसैले चाहिँ आर्थिक सहयोग गरिरहनु भएको छैन, कसैले हामीलाई चाहिँ कसैले बलुवा 2 ट्र्याक्टर सहयोग गरेर, कसैले ढुङ्गा सहयोग गरेर पनि गरिराख्नु भएको छ। यसले गर्दाखेरि हामी सम्पूर्ण जानकारी तपाईँलाई गराउने नै छौँ निर्माण भइसकेपछि।
हुन्छ, भनेपछि अब काम चाहिँ आजैबाट सुरु भयो।
सुरु भइसक्यो। अहिले हामीले यो तपाईँको एक टाढ थियो, त्यो टाढहरू भत्काएर माथि राख्ने काम, यता व्यवस्थापन गर्ने काम गरिसकेको छौँ। अहिले हामी बेल्चा र यो तपाईँको तगारी पर्खिरहेको छौँ, अनि श्रमदाताहरू के आउँदै हुनुहुन्छ, अनि हामी गरिहाल्छौँ।
ए भनेपछि भोलि चाहिँ ढलान हुन्छ, ढलान हुन्छ।
सुरु भइसक्यो भन्दा पनि हुन्छ। मुनि ढलानै गर्ने। उहाँले चाहिँ सुरुमा चाहिँ टाढ बनाउने, मलाई चाहिँ मिस्त्री खर्च धेरै लाग्ने भयो, तपाईँले श्रमदान गरिदिनु पऱ्यो भनेर सहयोग अपिल गर्दै हाम्रो पार्टी केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईज्यूलाई भेट्न आउनुभएको थियो। अनि उहाँसँग सल्लाह उहाँले राखिसकेपछि उहाँले हाम्रो नगर कमिटीलाई जिम्मा लाउनु भयो। नगर कमिटीसँग अनुगमन आइसकेपछि एउटा निर्माण समिति बनाएर श्रमदान नै गरेर जाउँ न भन्ने कुरा आइसकेपछि हामीले चाहिँ ढलान नै गरेर जाउँ न भनेर निर्णय गऱ्यौँ। त्यस पछाडि हामी अगाडि बढेको।
भनेपछि यो श्रमदानबाट नै बन्दैछ भनेर बुझ्दा भयो, दाताहरूको आर्थिक सहयोग हुन्छ।
हजुर, श्रमदान अनि दाताहरूको आर्थिक सहयोग। हस् हस्, हुन्छ त।
धन्यवाद। हस् हस्। ल साथीहरू, अब यो चाहिँ घर आज ढलान हुँदैछ। ढलानबाट चट्टसँगले ढलान गरेर चट्टसँगले बनाइने, टिनकै बेरा लगाइने भन्ने कुरो पनि छ। त्यसैले गर्दाखेरि यो चाहिँ एकदमै श्रम संस्कृति पार्टी धरान नगर कमिटीको एकदमै राम्रो काम भनेर पनि बुझ्न पनि सकिन्छ। हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ, अवस्था निकै नाजुक छ। माथि उहाँ बस्नुहुन्छ, तपाईँलाई थाहा छ, अस्ति पनि मैले रिपोर्टिङ गरेको थिएँ। उहाँको किचन चाहिँ टक्कसँगले यहाँबाट पनि देखिने रहेछ। उहाँ माथि हो उहाँको किचन,
नगर अध्यक्ष चाहिँ कहाँ जानुभयो? अनि जाउँ न त।
यहाँ किचन छ उहाँको। उहाँको सुत्ने ठाउँ यो कोठामा छ, यो भित्र छ, चेपभित्र। यो जब घर भत्किएपछि उहाँ यो भित्र सुत्नुहुन्छ। अब भने चाहिँ घर बनिसकेपछि उहाँको एक किसिमको चाहिँ राम्रो हुने देखिन्छ। देश विदेशबाट सहयोग आएको छ। यसरी चाहिँ यो पछिल्लो पल्ट बनाइएको यो छानाहरू
बहिनी तपाईँ पनि यहीँ सोधिराख्नु ल।
हुन्छ। हस् त, धन्यवाद, नमस्कार यहाँहरू सम्पूर्णलाई यति बेला समय भिडियो हेरिदिनु भएकोमा। चाहिँ कसरी बनाउने भन्ने सल्लाह हुँदैछ यहाँनिर चाहिँ।
सोलिङ गर्ने अनि ढुङ्गा लाउने, गारो लगाउने,
उहाँ नगर उपाध्यक्ष हुनुहुन्छ, लगायत श्रमदाताहरू हुनुहुन्छ।
नसक्नेले अब यहाँ मिलाउनु नि त, सबै बराबर।
कहाँ छ नसक्ने, कहाँ नसक्ने, सबैलाई मिलाउने हो यो। एक्लैले कहाँ मिलाउने?
होइन, हामीले
लु सल्लाह गरौँ है, सल्लाह गरौँ चट्टसँगले होइन, सल्लाह गरेर।
सबभन्दा पहिला ढुङ्गा ल्याउनुपर्छ। यो कामभन्दा धेरै गफ नगरौँ त प्लिज।
लु त उपाध्यक्षज्यूको आइसक्यो अब।
प्लिज प्लिज नगरौँ त, यहाँ धेरै बोल्ने उपाध्यक्ष नै हो।
कामभन्दा यो योजना बनाउने, योजना देखाउने।
काम काम काम, खालि काम है काम। यो खालि यो मोबाइल तेर्स्याएर त्यो देखाउने मात्रै होइन, त्यो
ल जाउँ हेलो।
खालि अन्तर्वार्ता यो के के होइन, यो काम गर्ने ठाउँमा।
यो चाहिँ सही कुरा हो नि,
काम है काम।
तपाईँलाई म यो कुनै भन्छ है फेरि।
ल सुरु गरौँ।
एकचोटि सुनिदिइहालौँ, सार्वजनिक सुनवाई गरिहालौँ।
ए हो, हुने हो अहिले नै।
5000,
जम्मा कति भयो
राज लिम्बू यहाँदेखि ए माथिदेखि हो 5000,
5 होइन, यहाँबाट 5000, अनि फेरि
अहिलेसम्मको टोटल?
5000, एकछिन ल, अर्को 5000,
हजुर, अनि 5000, 1 2 3 5000,
अर्को 5000 लेख्नु यो र यो,
5000,
10,000,
10,000,
10,000,
10,000।
2000।
ल
चाहिँ जम्मा यो फुल प्रोजेक्टमा 50,605 रुपियाँ उठेको छ होइन। जसमध्ये फुल प्रोजेक्टको लागि सबिता राई 5000
नाम भन्नुपर्छ।
हुनुहुन्छ होइन, नाम भन्नु,
भनिदिनु
भनिदिउँ,
भन्नु न, भन्नु।
भनिदिनु,
सबिता राई 5000 युकेबाट होइन।
हजुर हजुर,
अनि उहाँको छोरा जोसलिना सबिता राई 5000, जोसलिना राई दुईजनाबाट चाहिँ 5000, 10,000, 10,000 भयो होइन।
होइन होइन, सबिता राईबाट चाहिँ 5000, अनि अबिना राई र जोप्सीमा राई छोरा छोरीको नाममा 5000, उहाँ पनि युकेबाटै हो।
अनि राज लिम्बू खोटाङ 5000, अर्जुन राई 3000, चन्द्र लिम्बू 2000, सुधार नेपाल निनाचन्द्र राई 10,000, शोभा राई 10,000, बालकुमार राई 2000, ए धनकुमार राई 2000, धनकुमार राई फेरि 500, अर्को धनकुमार राई, इन्द्र गुरागाई सुभद्रा गुरागाई 1000, प्रभा राई 1000, कृष्ण याखा 2005, विष्णु माया सुनुवार 2100, सुषमा हाङमा राई 1500 र कल्पना राई 5500 गरेर जम्मा 50,605 रुपियाँ हाम्रो चाहिँ सहयोगीदाताहरूले
सुभद्रा गुरागाई,
आर्थिक सहयोग जम्मा भएको छ।
चाहिँ आर्थिक सहयोग जम्मा भएको छ।
हस्
यो चाहिँ क्यास दिनुभएको उहाँहरूले होइन।
हजुर हजुर,
अनि गिटी बालुवाहरू पनि उहाँहरूले एक दुईजनाले स्पोन्सर गर्नुभएको छ, उहाँहरूको नाम पनि हामी हजुरहरूलाई उल्लेख गरौँला है।
उल्लेख गरौँला अब
हुन्छ, हस्
अहिले चाहिँ यो क्यास दिनेहरूको लागि है त।
आइसकिसकेको छ। अहिले चाहिँ यति नै हुन्छ।
हस्।
धन्यवाद, नमस्कार।
धन्यवाद पत्रकार मित्रहरूलाई।
यसलाई बेलुका यता खानुपर्छ बेला।
ल डाङ डाङ, यहाँ काम सुरु भइसक्यो। खालि यहाँनिर गफ मात्रै भइरहेछ, गफ गफ होइन यहाँनिर। अध्यक्षज्यू गफ मात्रै होइन, यहाँनिर काम सुरु। काम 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 भनेपछि खाली काम
अहिले श्रमदानको रूपमा धरान 15का अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उपाध्यक्षहरू हुनुहुन्छ, त्यसै गरी 9 वडा मेम्बर।
काम काम काम। ल शेर्पा दाइ ठिक ठिक, खाल्टाखुल्टी भरेर लेभल मिलाम। ल ल ल ल सुरु भइसक्यो है साथीहरू। ल डडाङ र डुडुङ खोडाङ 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 गर्दैछ यहाँनिर, खोडाङ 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 गर्दैछ। यहाँ 100वटा खोडाङ खोडाङ गरेर झन् कस्तो हुन्थ्यो होला होइन। ल खोडाङ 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 सुरु भयो, सुरु भयो, खोडाङ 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 सुरु भयो है। ल सुरु भयो, हेर्दा हेर्दै ऊ यताबाट ढुङ्गा पनि आइसक्यो।
यो चाहिँ सबभन्दा समस्या चाहिँ अब यो हुने हो क्या, अलिकति कम्ती छौँ हामी।
ल ढुङ्गा पनि आइसक्यो, खडाङ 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 सुरु भइसक्यो। ल है साथीहरू, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ आउनु होला, श्रमदान गर्नु यहाँनिर धरान 15 निराजन बस्तीमा, यहाँ फुलमाया लामा दिदीको घरमा। अँ।